जब जब म तिमीलाई देख्छु तब तब मलाई तिम्रो बाबाको याद आउँछ। आफूले आफूलाई म सम्हाल्नै सक्दिनँ।
ओजस्वीले सकुशल बच्चा जन्माई। आमा र छोराको जीवन अब सुरक्षित छ।
माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ।
कहाँबाट बच्चाको आवाज आयो? फेरि ओजस्वीको जस्तो आवाज पनि आइरहेको छ। तिमीलाई मैले बारम्बार भनिरहेको छु, तिमी मेरो नजिक नआऊ।
आफ्नो मान्छेको नजिक नआएर कहाँ जानु त?
तिमीलाई थाहा छ त्यो फोटो मैले किन त्यहाँ राखेको छु? किनकि ऊ मेरो मन मुटुमा बसेको मान्छे हो। ऊ बाहेक अरूसँग बिहे गर्नु त के, मलाई सोच्न पनि पाप लाग्छ। कदापि त्यस्तो चाहिँ कहिले पनि नसोच।
आन्टी आन्टी यो भाइ कहिले छुनुहुन्छ?
भइहाल्छ नि बाबु, किन आत्तिएको? बिस्तारी त बढ्दैछ।
मलाई त भाइ पहिल्यै मनपर्छ, मम्मीलाई पाउनु भने हुन्छ हुन्छ मात्रै भन्नुहुन्छ।
हजुरको बहिनीलाई ब्लड क्यान्सर भएको छ।
Blood cancer?
हो, ब्लड क्यान्सर भएको छ।
डाक्टर साहब, म तपाईँको कुरामा कसरी विश्वास गर्छु? यो रिपोर्ट झुटो भनिदिनुहोस् प्लिज।
मैले कसरी झुटो भनौँ? रिपोर्टमा जे आएको छ मैले त्यही भन्ने हो। तपाईँको बहिनीको रिपोर्टमा त्यही आएको छ।
यदि यसले मसँग मायाको नाटक गरेकी रहेछ भने म जतिको नराम्रो यसलाई कोही हुने छैन, किनकि म पागल हुँ, भोला हुँ।
छोरा, तिमी बोल्ने थियौ भनेदेखि मलाई कति प्रश्न गरिसक्थ्यौ होला है, मेरो बाबा खोइ भनेर। तिमी बोल्न सक्दैनौ, तिमीलाई केही थाहा छैन र पो केही पनि भन्दैन। हजुर हजुर मेरो छोरो।
यसलाई मैले घरबाट निकाल्नलाई के चाहिँ उपाय लाउने होला त? कसरी चाहिँ निकाल्ने होला यसलाई? आइडिया। कहाँ जान्छस् मछडी? मेरै ढाडिया। अब जे गर्छे यही मुनाले गर्छे।
सुत न छोरो, सुत।
हजुरको बहिनीलाई ब्लड क्यान्सर भएको छ।
Blood cancer?
हो, ब्लड क्यान्सर भएको छ।
उसले मलाई ढाँटे पनि मलाई राम्रोसँग थाहा छ। उसले मलाई भन्यो ओठ टोकेर रगत आएको भनेर। बिचराले के थाहा, ऊ आफैलाई ब्लड क्यान्सर भएको छ। त्यो सबको कारण ब्लड क्यान्सरले हो भनेर मलाई मात्रै थाहा छ। उसको मुखमा ब्लड आउनुको कारण ब्लड क्यान्सरले गर्दाखेरि हो। तिमीलाई ब्लड क्यान्सर छ भनेर भनौँ कि नभनौँ, भनौँ भने उसलाई चिन्ता हुन्छ, बिचरा त्यस्तो अवस्थामा छ। नभनौँ भने कुनै न कुनै दिन त अवश्य थाहा पाउला। दाइ तपाईँले मलाई यस्तो कुरा लुकाउनु भयो भनेर उल्टै मलाई भन्छ। के गर्ने के भन्ने, मैले यो दिमागले केही सोच्न सकेको छैन। उपचार गर्न लैजाउँ, उपचार पनि हुँदैन, किनकि डाक्टरले यो लास्ट स्टेजको ब्लड क्यान्सर भनेको छ। के गरौँ कसो गरौँ, लास्टै तनाव हो। दिनरात यही कुराले मलाई बिरुलिरहन्छ।
म तिमीलाई लिन आएको ओजस्वी, किन घर जाऊँ?
घर? कुन घर? कहाँ छ मेरो घर?
तिम्रो र हाम्रो घर।
तपाईँ र मेरो कुनै पनि सम्बन्ध छैन। हाम्रो सम्बन्ध त्यो बेला नै सकियो जुन बेला तपाईँले मलाई घरबाट निकाल्नु भएको थियो। अनि फेरि अहिले आएर कुन घरको कुरा गर्दै हुनुहुन्छ? तपाईँले मलाई त्यति बेलै भन्नुभएको थियो होइन, तेरो र मेरो सम्बन्ध सकियो भनेर। अनि फेरि तपाईँ यहाँ मलाई किन लिन आउँदै हुनुहुन्छ? के सम्बन्ध छ तपाईँ र मेरो? त्यो बेला पनि मैले तपाईँलाई धेरै सम्झाउन खोजेँ, बुझाउन खोजेँ, तर तपाईँले आफ्नै मात्र ठिपी गरिराख्नुभयो। मेरो कुरा सुन्न नै चाहनु भएन। के गलत के सही केही पनि छुट्याउनु भएन। सधैँ तपाईँले गलतलाई सही भनेर बस्नुभयो, अनि अहिले आएर यस्तो कुरा गर्दै हुनुहुन्छ। म कहीँ पनि जाँदिनँ।
यो तिम्रो पेटमा भएको बच्चा मेरो रगत हो, यसलाई म मेरो नाम दिन्छु ओजस्वी। तिमी यस्तो कुरा नगर, म तिमीलाई अबदेखि कहिले पनि दुःख दिन्न, तिमीलाई कहिले पनि शङ्का गर्दिनँ। तिमी मलाई विश्वास गर, म तिमीलाई सधैँ माया गर्नेछु।
माया? कुन मायाको कुरा गर्दै हुनुहुन्छ तपाईँ? तपाईँलाई मैले गरेको मायाको सजाय यही हो? तपाईँले मलाई माया गर्नुहुन्थ्यो भनेदेखि नि मलाई यस्तो सजाय दिनुहुन्न थियो। मैले भनेको कुरा पनि सुन्नुहुन्थ्यो होला, तर तपाईँले त मैले भनेको कुरा कहिले पनि सुन्नु भएन, मलाई कहिले पनि बुझ्नु भएन।
अनि अहिले आएर म तँलाई माया गर्छु भन्दै हुनुहुन्छ। म हुन्जेलसम्म मेरो बच्चा कहिले पनि ठुलो हुँदैन। यसलाई मेरो नाम दिन्छु, सब थोक मेरो दिन्छु। यसमा तपाईँले केही पनि पिर गर्नु पर्दैन।
ओजस्वी,
अनमोल, तिमी अझै त्यही सपनामा बाँचिरहेका छौ? ओजस्वी ओजस्वी ओजस्वी, बस यही नाम। ती सबै कुराहरू सपना हुन् अनमोल, सत्य होइन।
त्यसैले त म बाँचिरहेको छु दिलीप। अहिले मेरो सत्य नै सपना बनेको छ। हो दिलीप, हरेक रात एउटै सपना आउँछ। सपनाभित्र ओजस्वी हुन्छ, ऊ मेरो नजिक आउँछ, ओजस्वीले मलाई बोलाउँछ अनि मलाई अँगालो हाल्छ। ओजस्वी मेरो अँगालोमा बाँधिएर धेरै बेर मसँग कुरा गर्छ। त्यसैले त म हराइरहेको छु दिलीप, किनकि सत्य नै मेरो सपना बनेको छ। म आज पनि ओजस्वीलाई धेरै माया गर्छु। उसले मलाई छोडेर गए पनि म उसलाई कहिले पनि बिर्सन सक्दिनँ। अहिले पनि म जुन ठाउँमा गए पनि, जहाँ पुगे पनि म ओजस्वीलाई नै खोजिरहेको हुन्छु, किनकि म ओजस्वीलाई धेरै माया गर्छु।
हो अनमोल, त्यसैले त मैले तिमीलाई बचाउन चाहन्छु। कहिलेकाहीँ गलत निर्णयले जिन्दगी अन्धकार बनाउँछ।
अँध्यारोमा त म पहिले नै परिसकेको छु दिलीप। डर मलाई अँध्यारोको होइन, ओजस्वी बिनाको बाँच्नुपर्ने जीवन हो।
ओजस्वीको त अलग कुरा हो अनमोल। सुन अनमोल, म तिमीलाई अर्को कुरा भन्न र सम्झाउन आएको। तिमी धेरै सियाको नजिक नहो, किनकि ऊ तिमीसँग बिहे गर्न चाहन्छ, नजिक हुन चाहन्छ, तिमीसँग बाँधिन चाहन्छ। सियाले तिम्रो कमजोरी पत्ता लगाउन खोज्दैछ, तिमीसँग नजिक हुन खोज्दैछ। तिम्रो कमजोरी पत्ता लगाइसकेपछि फाइदा उठाउन खोज्दैछ। बेलैमा विचार गर अनमोल। मैले पनि धेरै विचार गरिरहेको छु अनमोल। आजभोलि जतिखेर पनि सियालाई मैले तिमीसँगै देखेको छु। तिमी त एउटा विवाहित छोरो मान्छे हौ, ऊ त एउटा अविवाहित छोरी मान्छे हो। उसलाई त केही फरक पर्दैन, तर तिमीलाई भने फरक पर्छ। त्यसैले अनमोल, बेलैमा विचार गर र गर्नु पनि पर्छ। तर मलाई यो सबै कुरो थाहा छ कि तिमीले यस्तो काम गर्दैनौ भनेर। अब यसरी धेरै पनि सोचेर नबस अनमोल, आफूले आफूलाई सम्हाल। जे हुन्छ राम्रैको लागि हुन्छ। सोच, विचार गर। मैले त के भन्ने, तिमी आफै बुझ्नेछौ। फेरि एउटै थाप्लोमा दुई दुईटा नाम्लो भारी हुन्छ।
त छोरो तैँले मलाई त पनि सुत्दैनस्, मलाई नि सुत्न दिँदैनस्। ल खेलाउन ल्याइन भनेर ल ल ल ल ल ल ल ल बोकेर घुमाउँछु म मेरो छोरा। ल ल ल ल ल ल। ऊ हेर त, उहाँ पारी के रहेछ छोरो? अँ के छ उहाँ हेर न, उहाँ हेर, उहाँ हेर न के रहेछ, के छ त्यहाँ? के हेर्या यसले, के हेर्या तिमीले? ल के हेर्या त, के छ छोरो, के छ? ल के आएछ हेर न त, एकरो भएर हेर्या, के हेर्या? यता हेर मेरो छोरो, यता हेर, यता हेर नि त नि। ल आए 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 आए।
लौ न नि, लौ न नि, ए बुढा, म त बर्बाद भएँ, म सकिएँ। लौ न,
के भयो फेरि?
के भएन भन्नु न। त्यो मैले हिजो अस्ति लगाएको सुन थियो नि, त्यहाँ दराजमा राखेको, अहिले त्यहाँ दराजमै छैन। लौ न, के गर्ने?
अरे बाबा, दराजमा राखेको सुन कहाँ जान्छ र? यताउता कतै परेको होला नि, गएर राम्रोसँग हेर न।
छैन के छैन, मैले सबैतिर खोजिसकेँ, कहीँ पनि छैन। लौ न, उठ्नु न, हिँड्नु जाम खोज्नलाई। कहाँ चाहिँ पर्यो होला त, कसले चाहिँ लगेको होला?
न कतै राखेर बिर्सेको पो होस् कि, दराज भनेर अन्त कतै राखेछस् कि, एकचोटि सम्झ त।
सम्झेँ के सम्झेँ मैले, कति सम्झिनु, मैले त्यही दराजमै राखेको हो क्या। कस्तो मेरो विश्वास नगर्नु भएको त। मैले त्यहाँ राखेको ठाउँमा म बिर्सिन्छु त आफैले राखेको पनि। सबैतिर हेरिसकेँ, कहीँ पनि छैन। मेरो त मुटु पोलेर बत्ती नै भइसक्यो। ए भगवान्, मेरो त्यत्रो सुन कहाँ चाहिँ हरायो होला त?
अब छैन भने के गर्ने त?
अब के गर्नु नि, कोठातिर कतै छ कि खोज्ने, जाऊँ न हिँड्नु, हिँड्नु न जाऊँ खोजौँ।
बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ। पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर। तडपी तडपी बाँचेकी छे। ओजस्वी ओजस्वी ओजस्वी।
बुढा आउनु न के, यता छ होला, यहाँ खोज्नु के, आउनु न भनेको यहाँ, यता हेर्नु, यहाँ कता राखेको छु होला यसले, कहाँ चाहिँ राखेको होला त मेरो सुन चोरेर। पक्कै पनि यता लुकाएर राखेको।
होइन, ओजस्वीको कोठामा चाहिँ तेरो सुन कसरी आउँछ? राख्छौ आफ्नो दराजमा, अनि यहाँ खोजेर सुन भेट्छौ? कस्तो कुरा गर्छ यार यो आमाले पनि।
हेर्नु बुढो, मलाई त त्यसको भरै लागेको छैन, त्यसैले चोरेर यतै लुकाएर राखेको हुनुपर्छ। अहिले हेर्दै गर्नु न।
होइन, ओजस्वीले चाहिँ तेरो सुन किन चोर्छ? त्यो त्यस्तो खालको केटी नै होइन।
यहाँ हेर्नु त बुढा, ए मेरो सुन यहाँ रहेछ है, भेट्यो। मैले भनेको थिएँ नि पक्कै पनि त्यसैले ल्याएर राखेको हुनुपर्छ भनेर। यी आखिर यहीँ रहेछ नि, यो मेरै सुन हो बुढा। यी हेर्नुहोस् त, यहाँ भेट्यो, धन्न मेरो सुन भेट्यो। त्यसले काहीँ लगेर बेचेर खान भ्याकिरहेन रहेछ, कहाँ लुकाउँ कहाँ लुकाउँ भएर यतै राखेर गएकी होला।
हो त नि, यो सुन तेरै त रहेछ नि, तर यहाँ कसरी आइपुग्यो?
त्यसैले मेरो सुन चोरेर यहाँ ल्याएर लुकाएर राखेकी हो। त्यसले यस्तो गर्छ भनेर त मैले 10 मनमा एक मन पनि सोचेको थिइनँ। तँलाई त तँलाई अब के गर्नुपर्छ मैले जानेको छु।
सिया, ए सिया, सिया, ए सिया, ए सिया, सिया,
हजुर।
एकछिन यता आऊ त। तिमी कहाँ गएकी थियौ? किचनमा पनि थिएनौ कि अनमोलसँग अनमोलकै बेडरुममा थियौ? मैले तिमीलाई कतिचोटि भनिसकेँ अनमोलसँग नजिक नआऊ, सँगै नबस भनेर, भनेको मान्दिनौ। तिमी त्यहाँ किन गएकी थियौ?
चिया दिन गएको।
चिया दिन गएको। उसलाई त चिया पनि लगेर दिँदो रहेछौ त। खोइ त मलाई त ल्याइदिनौ।
अनि लिएर आउनु लागेको थिएँ, बोलाइहाल्नु भयो।
जब चिया खान पनि मैले भनिरहनु पर्छ। जाऊ चिया लिएर आऊ।
खुब थर्काइ थर्काइ भन्छौ त।
आज भोलि यो पहिलाको भन्दा धेरै परिवर्तन भएकी छ। मसँग मुख मुखै लाग्ने भएकी छ। यसलाई यो ठाउँमा ल्याउने मलाई यस्तो व्यवहार गर्ने? पक। अब त के गर्छेस्, कता जान्छेस्, सबको निगरानी राख्छु।
आउनु त, आउनु बुढो, यहाँ आउनु त। ओजस्वी, तिमीले यो के गरे कि?
किन, के भएर भाउजू?
तिमीलाई मेरो सुन चोर्नुपर्ने आवश्यकता के थियो?
भाउजू, सुन चोरेको मैले? कुन सुन? कस्तो सुन? मलाई यो सुनको बारेमा केही त थाहा छैन।
तिमीले थाहा छैन भनेर धर पाउँछौ? मेरो दराजमा राखेको सुन पछि गएर मैले दराजमा हेर्दा नभेटेपछि यताउता सबैतिर हेरेँ, पछि गएर तिम्रो सिरानी मुनि हेर्दा त्यहाँ भेटाएँ। अनि तिमीले नचोरेको भए कसरी पुग्यो त तिम्रो सिरानी मुनि यो? यसको हात खुट्टा त थिएन होला, आफै हिँडेर पनि गएन होला। अनि भाउजूले त्यत्तिकै मलाई आरोप लाई भन्छ भने पनि तिम्रो दाइ सँगै हुनुहुन्छ यो सुन निकालेर ल्याउँदा देख्ने साँची पनि। ए बोल्नु न हो, तपाईँ पनि केही बोल्नु के, किन नबोलिरहनु भएको? तपाईँ र म खोज्दै जाँदाखेरि ओजस्वीको सिरानी मुनिबाट यो सुन भेटाएर ल्याएको हो कि होइन भन्नु त ओजस्वीलाई।
हो ओजस्वी, हामीले तिम्रै सुत्ने ओछ्यानबाट यो सुन भेटेको। मलाई त यो कुरा विश्वासै लागेको छैन, यो सब कसरी भयो? ओजस्वी, नढाँटिकन सत्य सत्य कुरा भन त, के तिमीले साँच्ची नै भाउजूको सुन चोरेकै हो त?
दाई, साँच्चै नै मलाई यो सुनको बारेमा केही पनि थाहा छैन। म अघिदेखि बाबुसँग यहीँ छु, त्यही पनि भित्र सुतिरहेको थिएँ, बाबुले सुत्नै दिएन। अनि एकछिन यसलाई भुलाउनलाई यहाँ आएर बसिरहेको छु। मलाई यो सुनको बारेमा साँच्चै नै केही पनि थाहा छैन, मेरो विश्वास गर्नुहोस्। कसरी त्यो सुन त्यहाँ पुग्यो मलाई केही पनि थाहा छैन। त्यही माथि हजुरले हामी आमा छोरीलाई यत्रो गुण लगाउनु भएको छ, आफ्नै सम्झेर यो घरमा राख्नु भएको छ। त्यही माथि मैले हजुरहरूको सुन किन चोर्थेँ? म मेरो छोराको टाउकोमा हात राखेर कसम खाएर भन्न सक्छु, मलाई त्यो सुनको बारेमा केही पनि थाहा छैन, मैले चोरेको छैन।
तिमीले कसम खाए पनि नखाए पनि मलाई केही मतलब छैन ओजस्वी, तर तिमीले नचोरेको भएदेखि तिम्रो सिरानी मुनि चाहिँ यो सुन कसरी पुग्यो मलाई जवाब देऊ ओजस्वी।
त्यही त भनेको ओजस्वी, म पनि अचम्ममा छु। तिमी जेसुकै भन ओजस्वी, तर यो सब सुन तिम्रै ओछ्यानमा भेटेको हो। तर सब भन भान्जाको कसम खाने कुरा। हो ओजस्वी, हामीले तिम्रै सुत्ने ओछ्यानबाट यो सुन भेटेको। मलाई त यो कुरा विश्वासै लागेको छैन। यो सब कसरी भयो ओजस्वी? नढाँटिकन सत्य सत्य कुरा भन त, के तिमीले साँच्ची नै भाउजूको सुन चोरेकै हो त?
तिमीलाई मेरो सुन चोर्नु पर्ने आवश्यकता के थियो? यसको हात खुट्टा त थिएन होला, आफै हिँडेर पनि गएन होला। अनि भाउजूले त्यत्तिकै मलाई आरोप लाई भन्छ भने पनि तिम्रो दाइ सँगै हुनुहुन्छ यो सुन निकालेर ल्याउँदा देख्ने साँची पनि।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, ओजस्वी, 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 ओजस्वी।